देश र नरेशको सेवा गर्ने कसम खाएका स्वर्गीय बलबहादुर कुँवर दैवको लेखा अन्तत मेटी छाड्यो, भाग्यको रेखा चुडियो र जीवनको अन्तिम समयसम्म पनि प्रहरी जवान कुँवरले नागरिकको सेवामा नै खर्चे र यिनको यो साहसलाई हामीले उच्च सम्मान गर्नै पर्छ। पश्चिमाञ्चलको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज, क्यामेरा पर्सन दुई सन्दीप खनाल र किसन सँगसँगै प्रस्तुत भएका छौँ। दर्शकबिन, पल पलको तपाईँको सूचनाको सहयात्री भएर फेवा टेलिभिजन अगाडि बढ्न चाहन्छ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु। र हामीलाई युट्युबमा FEWA Fewa TELEVISION HD अर्थात् फेवा टेलिभिजन HD search गरेर हेर्न, सुन्न सँगसँगै लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, आज फेरि एउटा दुखद समाचार सम्प्रेषण गर्नको लागि हामी प्रस्तुत भएका छौँ। यस्ता खालका दुखद समाचारहरू सम्प्रेषण गर्न नपरोस् भन्यो झन् छिटै त्यस्तै प्रसङ्गलाई कोट्याउनु पर्ने यो हाम्रो बाध्यता पनि हो एक अर्थमा। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 को एउटा प्रसङ्ग आज हामीले जोड्न खोजिरहेका छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि सचेत रहनुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सबभन्दा ठुलो आफ्नो स्वास्थ्य हो र प्राकृतिक विपत्तिहरू आइरहन्छन्, त्यसबाट बच्नुहोला। आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। सँगसँगै एम्बुलेन्स, दमकल र प्रहरीको नम्बर देखिने ठाउँमा टिपेर राख्नुहोस् कि तपाईँलाई जुन कुनै बेला पनि त्यो काम लाग्न सक्छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3बाट 7 जना युवाहरू माछा मार्ने भन्दै पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 स्थित हर्पन खोलामा पुगे र हर्पन खोलामा उनीहरू पुग्दै गर्दाखेरि बिहानको करिब 11 बजिसकेको थियो। साथीहरूसँगै उनीहरू उक्त खोलामा माछा मार्न भनेर पुगेका थिए। घटना हो 2074 साल असार 26 गते र फेवा टेलिभिजनले एउटा सूचना प्राप्त गर्यो कि करिब बेलुकाको 4-4:30 बजेतिर हर्पन खोलामा चाहिँ दुईजना युवाहरू माछा मार्ने क्रममा डुबे भन्ने खबर प्राप्त गर्न साथ हामी त्यहाँ पुगेका थियौँ र त्यहाँ पुग्दै गर्दा जे देख्यौँ हामी देखाउँछौँ दर्शकलाई र यो दुखद खबर फेरि सम्प्रेषण गर्नु परिरहेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 निवासी द्वय ललित पुन र इन्द्र पुन जो माछा मार्न त्यहाँ गएका थिए र बल्छी अड्के पछाडि बल्छी निकाल्न जाने क्रममा उनीहरू दुईजना डुबे। त्यस पछाडि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय बासिन्दाको संयुक्त टिमले खोजी कार्य जारी राख्यो। यद्यपि असार 26 गते केही पनि पत्ता नलागे पछाडि असार 27 गते पुनः टोली गयो र बिहानीबाट खोजी कार्य गर्यो र राष्ट्रको एउटा त्यस्तो सिपाही जसले खोजी कार्य गरिरहँदाखेरि आफ्नो ज्यान समेत गुमाउनु परेको एउटा दुखद खबर हामी सम्प्रेषण गरिरहेका छौँ। र यसभन्दा अगाडि तपाईँले त्यहाँ जे थियो हामीले त्यही देखाइसकेका छौँ, हेरिसक्नु भएको छ र तीनजनाले एउटै घटनामा ज्यान गुमाएका छन्। हो, त्यही प्रसङ्गसँग हामी जोडिँदैछौँ। ललित पुन र इन्द्र पुन सँगसँगै राष्ट्रका त्यस्ता सेवक जसले समाज र खोजी कार्यमै लाग्दा लाग्दै आफू गए, बलबहादुर कुँवर। शोक सन्तप्त परिवारजनलाई हार्दिक समवेदना र हामी आज त्यो प्रसङ्ग तपाईँलाई देखाउँछौँ जहाँ के भएको थियो र कसरी खोजी कार्य गरिएको थियो अनि एउटा हुनाहार सिपाही जुनको अभावमा प्रहरी सङ्गठन एक अर्थमा शोकमा छ, किनभने त्यस्ता कुशल उद्धारकर्मी थिए प्रहरी जवान बलबहादुर कुँवर, उनको घर पर्वत। हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। टिभी रिपोर्टर भीम थापाको सहयोगमा हामीले तयार पारेको यो टिभी रिपोर्ट हेर्नुहोस्। घटना 2074 साल असार 26 गतेको हो।
पछिको त सर ऊ पारी छ, त्यो डुवा भएको थियो।
यहाँ त्यो काँडे तार हालेपछि पाएन भने तलै ल भन्ने शङ्का हुन्छ नि त।
यी पनि कति खबरमा आइसकेको ढिलै आए है।
ढिलै आयो।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 का 7 जना युवाहरू माछा मार्न भन्दै पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 मा पर्ने हर्पन खोलामा पुगे। करिब बिहानको 11 बज्दै थियो उनीहरू हर्पन खोला पुग्दै गर्दा। परिचय दिनुहोस् न।
मेरो विजितराज तिमिल्सिना, यहीँको स्थानीयवासी।
ए, यो घटना घटेको कति बजेतिर हो?
लगभग 4 बजीतिर,
4 बजेतिर घटना घट्यो।
4 बजीतिर भयो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो?
म चाहिँ यहीँ घरको आसपासमा थिएँ। पहिला एकजना साथी गयो, साथी जाल हान्दै फिसिङ रड हान्दै गएको थियो। अनि त्यो चाहिँ गुहार माग्यो, फेरि अर्को साथी गयो, अर्को साथी मागेपछि उनले हात दियो उसलाई, उसले हात दिए पछाडि फेरि अर्को साथी पनि गयो।
ए हजुर,
पछाडि ऊ चाहिँ त्यो दुईजना गइहाल्यो, अर्को साथीको चाहिँ हात छोडेर अर्को साथी चाहिँ बाहिर निस्क्यो, त्यो दुईजना चाहिँ त्यहीँ तलै।
तिनजना
उहाँहरूको ग्रुप चाहिँ 7जना।
जानुभएको थियो। तिनजना जाने मध्ये दुईजना चाहिँ बेपत्ता हुनुभयो, एकजना सेभ हुनुहुन्छ होइन?
एकजना चाहिँ सेभ हुनुहुन्छ, अर्को उहाँको 4जना साथी पनि बाहिरै हुनुहुन्छ।
कहाँबाट आउनुभएको रहेछ उहाँहरू?
उहाँहरू नदीपुरबाट, यहाँ सुनेअनुसार उहाँहरूले भन्नुहुन्छ उहाँहरू बिहान लगभग 10-11 बजीतिर माछा मार्न आउनुभयो।
नदीपुरबाट। कति बजीतिर आउनुभएको रहेछ? ए, माछा मार्नै आउनुभएको। तपाईँ घर यहीँ हो?
मेरो घर यहीँ।
यो हर्पन खोलामा बेला बखतमा यस्तो घटनाहरू घट्ने गर्छ। यो पुल धन्न बनेको रहेछ अहिले, हामीले दर्शकहरूलाई देखाउँ एकपटक। यो पुल धन्न बनेको रहेछ अहिले, यसको यो कम्प्लिट पनि भइसकेको छैन हो?
पहिला यस्तो थियो, यो पुल यो बाढी भएको बेलामा चाहिँ ड्रम पुलले काम गर्ने, अरू बेला चाहिँ छोटो हिँड्न पनि मिल्ने, ड्रम पुल बस्ने।
ए,
त्यो कारणले गर्दा अहिले चाहिँ यो यहाँको स्थानीयवासीहरूले पैसा उठाएर यो पुल चाहिँ विद्यार्थीको लागि भनेर बनाएको पुल।
कति गहिरो छ यो खोला?
पहिला चाहिँ घोडा घोडासम्म आउँथ्यो, अहिले चाहिँ गहिरै बनाइसकेको रहेछ। मैले भेटिनँ अहिले चाहिँ, मैले चाहिँ भेटिनँ तल।
ए, अहिले चाहिँ पुरै पुरै है। वर्षातको बेला हल्का पानी परिरहेको थियो। फेवातालमा आएर मिसिने हर्पन खोलाको मुहान कास्कीको उत्तरी पहाडी भागमा पानी परिरहेका कारणले हर्पन खोलाको पानीको बहाव बिस्तारै बढिरहेको थियो।
कतै मान्छे चाहिँ सर्लकै कहिले केही नभएको ठाउँ हो। यिनीहरू हेरी यहाँ 6जना, त्यो मैले यहाँ बाख्रा पलाएँ, मेरो घर यहीँ हो। यिनीहरू 6जनाले त्यो रौसीको ठेटा र झुटो मल्दा मलाई हसक्क बास गन्ध। अनि त्यहीँ थिए, छाता ओढेर त्यहाँ मलेकै थिए वारिपट्टि। अनि पछि बल्छी खेल्ने बेला त्यता गएर त कोही कोही यता र खै को को आउँथ्यो के अनुहार थियो कि 6जना 4जना त छँदैछन् नि, उनीहरूलाई थाहा छ क्या।
त्यो के अरे पेट यो तल एउटा कट्टु लगाएर
फिसिङ रोड हामी आएर छ क्या
हान्दै थियो कि
यहाँ अल्झनु होला है बाबु।
तिनीहरू त्यो डुबेको चाहिँ कति बजीतिर?
4 बजीतिर हो क्या
तपाईँ यहीँ वरिपरि हुनुहुन्थ्यो?
हाम्रो छोराहरू गएर सबै त्यो लाइफ ज्याकेट लगाएर त्यहाँ 3टा छोरा पुरै घुमे काम।
दिउँसोको करिब 4:30 बजेको हुँदो हो। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 स्थित चङ्खपुरको पुल नजिकै दुईजना युवाहरू डुबेको सूचना फेवा टेलिभिजनले प्राप्त गर्यो। सूचना प्राप्त गर्न साथ फेवा टेलिभिजन टिम घटनास्थलतर्फ अगाडि बढ्दै गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उद्धार टोली पनि उक्त घटनास्थलतर्फ अगाडि बढिरहेको थियो। हामी घटनास्थलमा पुग्दै गर्दा केही स्थानीय युवाहरू उद्धार र खोजीमा जुटिसकेका थिए र बिस्तारै त्यहाँ अन्य स्थानीयहरूको पनि भिड बढ्दै गएको थियो। तपाईँहरूको पूर्व तयारी कस्तो छ?
हाम्रो यो क्षेत्रीय डिजास्टर टिम हो यो पोखरामा बसेको र हाम्रो यो एक प्लाटुन जहिले पनि हामी स्ट्यान्ड बाई रहन्छौँ भित्र। हामीलाई तुरन्त खबर आउने बित्तिकै इमिडिएटली हामी चाहिँ त्यहाँ परिचालन हुन्छौँ र त्यहाँ रेस्क्यु गर्ने कार्य हाम्रो हुन्छ।
खोज्ने मेकानिजम के छ?
खोज्ने सन्दर्भमा कुरा गर्दाखेरि अब हाम्रो पहिलेबाट हामी कहाँ त्यो पौडी सम्बन्धी ट्रेनिङ गरेका साथीहरू छन्, उनीहरू नेपाल प्रहरीको टोली सँगसँगै सशस्त्रको टोली पनि पौडीमा अनुभव भएको साथीहरू आएर खोज्ने क्रम छ।
तानौँ, यताबाट दुईटा तानौँ के है,
के गरौँ यस्तो मुल्का छुटेछ यहाँ, अब कहाँ मान्छेले उमाल्नु
दुईटा थ्रो ब्याग लिएर उता जान्छौँ हामी, डुङ्गामा लिएर जाऊँ। थ्रो ब्याग हामी डुङ्गामा फालिदिन्छौँ, त्यहाँबाट बाँध्ने, अनि एउटा थ्रो ब्याग मात्रै हुन्छ हामीसँग,
होइन त्यहाँबाट तारले चाहिँ सोह्रमै एकचोटि एक दुई राउन्ड सोह्रमा त कहाँ एकैचोटि आउँछ र।
त्यही गरौँ। फुकाइदिउँ है, फुका भाइ।
ल।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिरहनु भएको छ एपिएफको टिम उद्धार कार्यमा खोजी कार्यमा लागिरहेको छ र Fewa television team TV reporter Bhim थापासँगै हामी यहाँ आउँदै गर्दाखेरिको दृश्य यहाँलाई देखाएका छौँ। भीमजी, यस्तो यो हर्पन खोलाको बहाव नर्मल्ली बढिरहेको देखिन्छ होइन? यो यहाँ अहिले पानी नआए तापनि यसको मुहानतिर माथि पानी आएको कारणले गर्दाखेरि चाहिँ माछा मार्न पुगेका पोखरा नदीपुरका 24 वर्षीय द्वय इन्द्रपुन र ललित पुन अड्किएको बल्छी झिक्ने क्रममा डुबेको हामीले त्यहाँबाट जानकारी प्राप्त गर्यौँ। उनीहरूको खोजीमा सोही दिन प्रहरीले करिब 3 घण्टा बिताएको थियो। फेला पार्न नसकेपछि उक्त दिनको खोजी कार्य स्थगित गरी प्रहरी टोली पोखरा फर्किएको थियो। भोलिपल्ट बिहानै सोही स्थानमा ती युवाहरूको खोजी कार्यमा फेरि नेपाल प्रहरी र सशस्त्र प्रहरीको उद्धार टोली पुग्यो।
हर्पन खोलामा डुबेर बेपत्ता भएका युवाहरूको खोजी क्रममा एउटा शव टोलीले फेला पार्यो। हर्पन खोलामा डुबेर बेपत्ता भएका एक युवाको शव प्राप्त गरे पछाडि खोजी कार्यलाई तीव्रता दिँदै प्रहरीले अर्को पनि शव फेला पार्यो। उक्त शव फेला पारिसके पछाडि त्यो शवलाई पनि बाहिर निकाल्न भन्दै प्रहरी टोली त्योतर्फ अगाडि बढ्यो, जहाँ सँगै गएका थिए बलबहादुर कुँवर पनि।
डुङ्गा ल्याऊँ, अनिलले डुङ्गा चलाउँछ, हामी तिनजना गयौँ होइन। त्यसपछि बल्ल जालीमा हेऱ्यौँ।
प्रहरी स्रोत भन्छ उनी त्यस्तो कार्यमा निकै कुशल मानिन्थे र 3 मिनटसम्म पानीभित्र डुबेर आफ्नो कार्य गर्न सक्ने उनमा खुबी थियो। तर उनी 3 मिनटसम्म पनि बाहिर ननिस्केपछि उनको खोजीमा फेरि प्रहरी गयो, तर अचेत अवस्थामा उनलाई पानीबाट बाहिर निकालियो। एउटा दुखद संयोग नै भन्नुपर्छ, चङ्खपुरदेखि पोखरासम्म ल्याउँदा उनलाई बचाउन सकिएन। नेपाल प्रहरीको उद्धार टिममा अब मेडिकल टोलीको पनि आवश्यक महसुस गरियो दृश्य देख्दै गर्दा, र यो घटनाले पनि त्यही प्रस्ट्याएको छ।
प्रहरी हवलदार श्यामकान्त श्रीवास्तव हो। म रेस्क्यु कमान्डर हो। हाम्रो यो अब हिजो यो घटना भएको, हिजो घटना भएको चाहिँ खबर पाउने बित्तिकै हामी 4 बजे घटना भएको, हामी 5 बजेतिर गइयो। त्यहाँ गएर हेर्दाखेरि अब पानीको बहाव ठुलै थियो होइन, दलदले थियो। हिजो खोज्दा खोज्दा अलि अँध्यारो भयो, रात पर्यो। त्यसपछि भोलि बिहान गएर चाहिँ अब खोज्नु पर्ला भने हामी हिजो बेलुका फर्क्यौँ। आज गइसके पछाडि त्यहाँ जाने बित्तिकै हामी खोज्ने काम सुरु गऱ्यौँ। सुरु गर्ने बित्तिकै हामीले चाहिँ गएर तल चाहिँ मान्छेको लास भेटियो। भेट्ने बित्तिकै के भयो भने त्यो दलदले भएर चाहिँ हामी त्यो उचाल्न सकिएन। उचाल्न नसकेपछि त्यो हाम्रो जुन अहिले भाइ चाहिँ बलबहादुर कुँवर, त्यो भाइ चाहिँ गयो। त्यो भाइ गइसके पछाडि त्यो पनि उचाल्ने चाहिँ प्रयास गरेको। उचाल्दाखेरि ल्याउने क्रममा चाहिँ त्यसको पनि हात र खुट्टा दुइटै दलदलेमा गाडियो। त्यो गाडिसके पछाडि त्यो आउन सकेन। अनि हामी 1-2 मिनटसम्म कुरियो, किनभने हाम्रो टोलीमा सबभन्दा पर्फेक्ट 3 मिनटसम्म पानीमा बस्ने चाहिँ बलबहादुर कुँवर हो। अनि 3 मिनटसम्म हामी कुरियो। अनि अब त टाइम भइसक्यो, किन आएन भनेपछि हामी उतिखेरै फेरि त्यो खोज्ने प्रयास गऱ्यौँ। अनि खोज्ने बित्तिकै हामी उतिखेरै त्यसले चाहिँ हामी निकाल्यौँ। निकालिसके पछाडि त्यो अब अलिक के भयो, नजिक चाहिँ भएको भए चाहिँ बाँच्ने धेरै सम्भावना हुन्थ्यो। त्यो त्यहाँबाट हस्पिटल ल्याउने क्रममा अलि दूरी चाहिँ धेरै भयो, आधी घन्टा जति बाटोमा लाग्ने भयो। त्यही भएर यस्तो घटना घटेको।
त्यहाँ यदि मेडिकल टिम थियो भने सम्भव थियो उहाँलाई बचाउनलाई?
हजुर, मेडिकल टिम भएको भए हामीलाई एकदम सम्भव हुन्थ्यो त्यो उहाँलाई बचाउन, किनभने हामी एकदम क्विक फास्ट चाहिँ उद्धार गरेको आफ्नो साथीलाई 5 मिनट नलाग्दै हामी उद्धार गरेको।
तपाईँहरू उद्धारमा जाँदै गर्दाखेरि समस्या पर्न सक्छ भन्ने किसिमले त्यो मेडिकल टिमको पूर्व तयारी गर्नु पर्थ्यो कि पर्थेन?
अनि हामी तयारी त गर्नु त हामीसँग अब स्रोत साधन त्यस्तो छैन। हामी 68 सालदेखि गर्दै आएको, तर भन्न बारम्बार पनि भनेको हामीसँग स्रोत साधन छैन, जे जति छ त्यहीले हामी काम गर्दै आएको अहिलेसम्म।
नेपाल प्रहरीमा त्यो टिम छैन।
छैन।
कस्तो खालको स्वभाव भएको हुनुहुन्थ्यो उहाँ?
उहाँ त एकदमै राम्रो, सबैसँग मिल्ने, हाँस्ने, एकदम काममा पनि जहाँ पनि होइन चुस्ती फुर्ती देखाउने एकदम बहादुर हुनुहुन्छ। उहाँ सबैसँग मिलनसार चाहिँ साथी हुनुहुन्थ्यो।
यसअघि यही रेस्क्युमा उहाँकै सहयोगले प्रहरीले हात पारेको सफलता के छ?
हजुर हजुर, उहाँकै सहयोग, उहाँले धेरै चाहिँ राम्रो राम्रो काम 2-3 ठाउँमा अन the स्पोटमा चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ सम्झिनु पर्दा हाम्रो एउटा प्रहरी क्षेत्रीय के अरे कालेको त्यो पछाडि पार्कमा केदार मन्दिर छ, उहाँको पनि एउटा सानो बच्चालाई चाहिँ गएर एकैचोटिमा चाहिँ गएर उद्धार गर्नुभयो फेवातालबाट।
जस्तै सम्झिनै पर्दा कुन ठाउँमा के काम
एउटा हाम्रो यो के अरे भद्रकाली एरियामा पर्ने एउटा के भन्ने ठाउँमा त्यहाँ पनि एउटा के अरे 22-23 वर्षको चाहिँ केटालाई गएर उद्धार गर्नुभयो। यस्ता यस्ता धेरै ठाउँमा चाहिँ उद्धार गरेको साथी हो। उहाँ चाहिँ धेरै राम्रो काम गरेको मान्छे।
अब एउटा मेडिकल टिम चाहिँदो रहेछ भन्ने किसिमको आवश्यकताको त महसुस भयो।
हजुर,
अब के गर्नुहुन्छ तपाईँको टिमले, तपाईँहरूको चाहिँ उसँग सङ्गठनसँग अब के किसिमको चाहिँ माग, अब चाहिँ त्यो आग्रह हुन्छ नि, हामीलाई यस्तो चाहिन्छ न त
स्रोत साधन पर्याप्त भयो भने?
हाम्रो माग त पहिलेदेखि भइरहेको, फेरि पनि माग गर्छौँ कि त्यो हाम्रो माग पुरा भइदिएको भए यस्तो घटना पक्कै हुँदैन थियो होला।
हामी सक्दैनौँ भन्ने किसिमको।
त्यही चाहिँ अब माग फेरि पनि छ कि हामीसँगलाई चाहिँ अलि साधन स्रोत र मेडिकल टिम चाहिँ राखिदिनु भए यस्तो घटना चाहिँ फेरि चाहिँ।
पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखराबाट बेपत्ता युवाको खोजीका लागि प्रहरी सहायक निरीक्षक रामु भण्डारीको कमान्डमा 8 जनाको टोली उक्त घटनास्थलमा पुगेको थियो र 8 जना मध्येका एक सदस्य थिए स्वर्गीय प्रहरी जवान बलबहादुर कुँवर। कुस्मा नगरपालिका वार्ड नम्बर 12 स्थायी ठेगाना भई प्रहरी सेवामा कार्यरत कुँवरको ज्यान जाँदा प्रहरी सङ्गठनलाई पनि निकै क्षति भएको छ। स्वर्गीय प्रहरी जवान बलबहादुर कुँवर 2068 साल 8 महिना 11 गतेदेखि नेपाल प्रहरी सेवामा प्रवेश गरेका थिए। मिलनसार र मिजासिलो स्वभावका उनी भरतपुर तालिम केन्द्रबाट सेवा प्रवेश गरेका थिए।
छ। अब यसमा स्रोत साधनहरू जति छ त्यो अपुग छ, छन त छ, तर पनि यो रेस्क्यु गर्ने कुराहरू जुन रिस्क मोलेर गइन्छ त्यस्तो चिजहरूमा योभन्दा अझै बढी स्रोत साधनहरू हुनुपर्छ, मेडिकल टिम सँगसँगै हुनुपर्छ भन्ने यो अहिले यो अनुभवले देखाउँछ।
बिहान कति बेला घटना भएको यो?
यो बिहान उहाँहरू त हिजो बेलुकाको अब असमर्थ, हिजो बेलुका प्रयास भयो, त्यो सफल हुन सकेन। बिहान 7 बजीबाट उहाँहरू जानुभएको थियो, यो 8 बजी पछाडि यो घटना हो।
जस्तो उहाँको कौशलतालाई हेर्ने हो भने एकजना सक्षम सबल त्यस्तो प्रहरी सङ्गठनले सदस्य गुमाएको छ आज, जुन मानवीय हाम्रै कमजोरीको कारणले पनि एक अर्थले पूर्व तयारी हामीले त्यहाँनिर गर्थ्यौँ वा मेडिकल टिम लान्थ्यौँ भने सम्भव थियो उहाँलाई बचाउन भन्ने कुराहरू आइरहँदा।
पक्कै पनि ऊ एकदमै नेपाल प्रहरीको बहादुर सिपाही हो। उसले यसभन्दा अगाडि 5-7 वटा यस्तै खालको ड्रोनिङ केसहरूमा रेस्क्यु गरिसकेका छ र यसमा थोरै जुन मेडिकल टिम तत्काल त्यहाँ भइदिएको भए उसको उद्धार, उसको तत्काल उसलाई चाहिँ फर्स्ट एडहरू गर्न फर्स्ट एड गर्ने प्रयास त भयो होला। यद्यपि डाक्टर सहितको टिम त्यहाँ भइदिएको भए पक्कै पनि उसको जीवन बच्न सक्थ्यो भन्ने अहिले हामीलाई नि त्यो महसुस भएको छ।
उसको निधनले प्रहरी सङ्गठनमा कस्तो असर पार्छ, कस्तो प्रभाव पार्छ?
यसमा त उसले आफ्नो बहादुरी त देखायो, उसको जीवन गयो। अब यो सङ्गठनमा असर पर्ने कुराहरू चाहिँ अब हामीले रेस्क्युमा खट्दाखेरि जुन अहिले साधन स्रोत गइहाल्यो त्यसमा थोरै अपुग छ, त्यसमा हामी सरसल्लाह गरेर त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने कुराहरू हुन्छ।
मेडिकल टिमकै व्यवस्था गर्नका निमित्त तत्काल गर्न चाहिँ के सकिन्छ?
तत्काल हामीले अब उद्धार गरेको ठाउँमा चाहिँ अन्य निकायहरूसँग पनि समन्वय गर्नु पर्छ।
पहिला नै गर्दै आएको। अब बिहान चाहिँ के गरिरहेको।
देश र नरेशको सेवा गर्ने कसम खाएका स्वर्गीय बलबहादुर कुँवर दैवको लेखा अन्तत मेटी छाड्यो, भाग्यको रेखा चुडियो र जीवनको अन्तिम समयसम्म पनि प्रहरी जवान कुँवरले नागरिकको सेवामा नै खर्चिए र यिनको यो साहसलाई हामीले उच्च सम्मान गर्नै पर्छ।
फोटो एकदम हान्नु हान्नु फोटो।
निष्ठा, इमान र सेवाका पर्याय नेपाल प्रहरीका जवान स्वर्गीय बलबहादुर कुँवरप्रति फेवा टेलिभिजन परिवार श्रद्धा सुमन व्यक्त गर्दछ। सँगसँगै उक्त घटनामा परेर ज्यान गुमाएका इन्द्र पुन र ललित पुनका शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र आगामी दिनमा यस्ता खालका दुखद समाचार र दुखद घटनाको विषयमा बोल्न र सम्प्रेषण गर्न नपरोस्। सबैजना सचेत बनाऊ र विवेक प्रयोग गरौँ। बर्खा मासको बेलामा हुने गरेका प्राकृतिक विपत्ति सँगसँगै मानवीय त्रुटिका कारण थुप्रैको ज्यान जाने गर्छ वर्षेनी। यसर्थले गर्दा हामी सचेत बनाऊँ र सम्बन्धित निकायलाई हाम्रो यो अनुरोध छ कि विपदको बेलामा संयमता अपनाउँदै पूर्व तयारीमा पनि हामी जुटौँ। कहीँ पनि कसैको मानवीय सँगसँगै भौतिक क्षति नहोस्।
कास्की चाहिँ अब नेपाल चाहिँ जोखिममा छ भने कास्की तीमध्ये पनि जोखिम क्षेत्रमा पर्छ, किनकि यहाँ भ्वाङहरू परिरहेका छन्। अब यो अन्नपूर्ण भ्याली भनौँ न, अन्नपूर्ण रेन्जको भ्याली भएको हुनाले चाहिँ यो पोखरा भ्याली, लेखनाथ भ्याली अथवा संयुक्त रूपमा भन्दा पोखरा लेखनाथ भ्याली चाहिँ जोखिममा भएको भन्ने कुरा यहाँ उठाउनु भएको छ। र त्यही सँगसँगै चाहिँ हामीले अब यो जिल्ला दैव उद्धार समितिको बैठक पनि नियमित रूपमा बस्दै आएका छौँ। त्यसमा गैर सरकारी संस्था महासङ्घ, पत्रकार महासङ्घ, नेपाल रेडक्रस सोसाइटी लगायत चाहिँ यो नागरिक प्रतिनिधिहरूको पनि त्यसमा सहभागिता संलग्नता रहँदै आएको छ भने सँगसँगै राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू पनि त्यसमा सहभागी हुनुहुन्छ हाम्रो सरकारी निकाय बाहेक। र उहाँहरूबाट पनि अब यो पूर्व तयारी र रोकथाम र अल्पकिरण यो मिटिगेसनका लागि चाहिँ बैठकमा विभिन्न विषयहरू उठेर सोही अनुसार हामीले सरकारी निकायबाट गर्नुपर्ने तयारी, नेपाल रेडक्रस सोसाइटी लगायत अन्य निकायबाट गर्नुपर्ने तयारी र विभिन्न सङ्घ संस्थाले गर्नुपर्ने तयारी, अस्पतालहरूले गर्नुपर्ने तयारीका सम्बन्धमा अनि यो दैव प्रकोप उद्धार समितिले निर्देशन गरिसकेको अवस्था छ। तर यसलाई अझै क्रियाशील यो बनाउनु पर्ने, अझै क्रियाशील बनाउनु पर्ने देखिन्छ।
दर्शकबिन, एउटा दुखद समाचार। हुनहार युवा, नौजवान युवा, यो देशको लागि युवा खाँचो छ र आवश्यक छ र युवाहरूले नै हो परिवर्तन गरियो भने र सम्भव पनि युवाकै काँधमा छ देशको परिवर्तनको लागि। त्यस्ता हुनहार तीनजना युवा जसले अकालमै ज्यान गुमाउनु पर्यो। तपाईँलाई हामीले यो रिपोर्ट प्रस्तुत गरिसकेका छौँ र यो प्रसङ्ग अनि घटना हो असार 26 र 27 गतेको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 स्थित हर्पन खोलामा माछा मार्न गएका युवा जो बेपत्ता भइसके पछाडि प्रहरी खोजी कार्यमा लागेको थियो र अघिल्लो दिन खोजी कार्य सफल नभए पछाडि भोलिपल्ट फेरि प्रहरी टोली घटनास्थलमा पुगेर खोजी कार्य गर्यो र खोजी कार्य गर्दै गर्दाखेरि शव पनि भेट्यो। एउटा शव निकाल्ने क्रममा सफल भयो प्रहरी र दोस्रो शव निकाल्ने क्रममा पर्वत घर भएका राष्ट्रसेवक प्रहरी जवान बलबहादुर कुँवर आफै फसे र जनताको सेवा गर्दा गर्दै आफ्नो प्राण आहुति गरे र शोक सन्तप्त परिवारजन सबैमा हाम्रो समवेदना।
फेवा टेलिभिजनको तर्फबाट सबै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। बलबहादुर कुँवर, ललित पुन र इन्द्र पुन तीनजनाले एउटै प्रसङ्गमा ज्यान गुमाउनु पर्यो। दर्शकवृन्द, एउटा कुरा हामीले भन्नै पर्छ, स्रोत साधन पर्याप्त हुनुपर्छ, काम गर्छु भनेर मात्रै हुँदैन। र सम्बन्धित निकायलाई हाम्रो यो भन्नु छ कि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, स्रोत साधन पनि खट्ने टिमलाई पर्याप्त उपलब्ध गराइदिनुहोस्। यदि यही प्रसङ्गसँग जोडिने हो भने प्रहरी जवान बाँच्न सक्थे, हामी यो भन्न सक्छौँ, किनभने त्यहाँ मेडिकल टिम थिएन र उनलाई त्यहाँबाट पोखरा हस्पिटलसम्म ल्याउँदै गर्दाखेरि उनको ज्यान गएको छ र उनी त्यस्ता जवान बने, त्यस्ता राष्ट्रसेवक बने जसले आफ्नो ज्यान पनि भनेनन् र आफ्नो परिवार पनि भनेनन् कि ती अघिल्लो दिन हराएका दुई युवाको शव खोज्न जाने क्रममा आफू पनि रहेनन्। र उच्च सम्मान छ जसले राष्ट्रको सेवा र समाजको सेवा गर्दा गर्दै प्राण आहुति गरे। र हामी सबैजना सचेत बनौँ। त्यो घटना मानवीय त्रुटिको कारणले पनि एक अर्थमा घटेको भन्न हामी सक्छौँ, किनकि बल्छी थापिसके पछाडि बल्छी अड्क्यो भन्दैमा त्यहाँ गएर त्यस्तो पानीको बाबमा वा पानीको त्यस्तो बाब बढिरहँदाखेरि त्यहाँ नगएको भए सायद घटना नहुने थियो कि। र एकजना युवा पहिला गए र पछि अर्को युवा त्यहाँ गएर अर्कालाई बचाउन खोज्दाखेरि दुवैजना त्यहाँ बेपत्ता भएका थिए र उनीहरू सबैको शव प्राप्त भएको छ, भेटिएको छ र एकजना प्रहरी जवान जसले ज्यान गुमाएका छन्। यस्तो नहोस् र यस्ता दुखद खबर आगामी दिनमा सम्प्रेषण गर्न नपरोस् र सम्बन्धित निकायलाई हामी यो भन्न चाहन्छौँ कि स्रोत साधन पर्याप्त गरिदिनुहोस्, अनि मात्र काम गर्न गजब हुन्छ, मजा हुन्छ। सक्षम छन् सबैजना काम गर्न, तर स्रोत साधन पर्याप्त छैन। यो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। सचेत रहनुहोला, प्रहरीको, एम्बुलेन्सको, दमकलको नम्बर देखिने ठाउँमा लेख्नुहोला र यस्ता खालका प्राकृतिक विपत्ति सँगसँगै मानवीय त्रुटिबाट हुने खालका यस्ता घटनाहरूबाट सचेत बनाऊ र आफू पनि सचेत बनाऊ र अर्कालाई पनि सचेत बनाऊ। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। देश र नरेशको सेवा गर्ने कसम खाएका स्वर्गीय बलबहादुर कुँवर दैवको लेखा अन्तत मेटी छाड्यो, भाग्यको रेखा चुडियो र जीवनको अन्तिम समयसम्म पनि प्रहरी जवान कुँवरले नागरिकको सेवामा नै खर्चे र यिनको यो साहसलाई हामीले उच्च सम्मान गर्नै पर्छ।